बडो पीडा महसुस भयो मलाई। म त्यहाँ साथीहरूलाई लिएर गएँ, मेरै अगाडि राजाले बेइज्जत गरे। दरबार कमजोर भएपछि त घरबार कमजोर भयो नि, प्रभावित भयो नि। दरबार कमजोर भयो भने घरबार प्रभावित भयो, घरबार चाहिँ नि विपत्तिमा परे, कोही हेर्ने भएन, देश विपत्तिमा पर्यो, देशप्रति कसैको चिन्ता भएन। राजालाई अन्तमा गएर बिदा गरिदिएँ। म त्यहीँ ढोकैमा थिएँ। राजा जुन दिन बिदा होइबक्सो दरबार पत्रकार सम्मेलन गरेर म 20-25 जना साथीहरू लिएर राजा आज दरबार छोडिबक्सिन्छ। बडो पीडा महसुस भयो मलाई। म त्यहाँ साथीहरूलाई लिएर गएँ, मेरै अगाडि राजाले बेइज्जत गरे। त्यो पीडा मलाई अहिलेसम्म बोध हुन्छ।
त्यो माहौल।
राजा मेरै सामने, हाम्रै सामनेमा राजाले त्यत्रो बेइज्जत गरे, बडो पीडा भयो। आफ्नो आमा बुवाभन्दा पनि राजाले बढी माया गरेको मान्छे म। त्यसकारण चाहिँ के हो भने यो पीडा बोध चाहिँ नि जसले जानेछ गरेछ उसैलाई थाहा छ।
अहिले ज्ञानेन्द्र सरकारसँग हजुरको सम्बन्ध निकटता चाहिँ कस्तो छ त?
वीरेन्द्र सरकारसम्म चाहिँ नि त्यति मेरो चाहिँ नि अब सवारीमा म जान्थेँ, युवा थिएँ म, सवारीमा जान्थेँ त्यो भेगमा। तर त्यस्तो चुनौती थिएन त्यतिखेर। राजा हुँदा त्यस्तो चुनौती थिएन। अन्तर्राष्ट्रिय मामला चाहिँ नि गहिरो थियो। हाम्रो देशमा राजा दरबारलाई प्रभावित कसरी पार्ने भन्ने एउटा चुनौती चाहिँ नि थियो। त्यो पछि आएर मैले थाहा पाएँ, बहुदलीय व्यवस्था आएपछि पञ्चायतमा थाहा पाइनँ। र राजाप्रति यति माया पनि मलाई केही थाहै थिएन। राजा हुन्, राजा देवता हुन्, भगवान् हुन्। जसरी हाम्रो पुर्खाहरूले चाहिँ नि घरमा फोटो राख्ने गरेका थियो, गर्नुहुन्थ्यो, फोटो राख्नुहुन्थ्यो राजा रानीको, त्यति बुझ्थेँ। जब यो बहुदलीय व्यवस्था आयो त्यसपछि यो कुराको चाहिँ नि चुभ्यो मलाई। मैले घर परिवार छोडेर अनि जिल्ला जिल्ला हिँड्न थालेँ। मेरो सम्पत्तिले अर्थले भ्याएसम्म म हिँड्न थालेँ। दुईजना चारजना साथीहरू बनाउँदा बनाउँदा यो समयले पनि गर्नुपर्ने रहेछ, तर चुप लागेर बस्ने अवस्था रहेन मेरो। म जिल्ला जिल्लातिर जाने, जति जिल्लामा जान सक्यौँ, साथीहरू हुनुहुन्छ अहिले पनि। 62-63 जिल्ला हाम्रो सङ्गठन राष्ट्रवादी बनायौँ हामीले। राजेश्वर देवकोटाको अध्यक्षतामा योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथसँग पनि 5-7 जिल्ला हिँडेँ। त्यसपछि उहाँ बिरामी भइहाल्नुभयो। उहाँ राष्ट्रगुरु योगी नरेन्द्रनाथ मलाई चुबिराखेको छ अहिले पनि। 2 वर्ष जुन सङ्गत गरेँ मैले उहाँसँग, 4 वर्ष मैले महसुस गरेँ, एकजना मान्छे मैले पाइनँ। यो गर्नुपर्छ, आफू केही समय अब देश बचाउनुको लागि, राजा बचाउनुको लागि, दरबार बचाउनुको लागि हाम्रो पनि योगदानको आवश्यकता छ, हामीले पनि बचाउनुपर्छ, हाम्रो पनि धर्म हो, नागरिक धर्म निर्वाह गर्नुपर्छ भन्ने मैले पाइनँ। उहाँ पाएँ। राजेश्वर देवकोटा पनि अन्तमा गएर उहाँले पार्टी छोडिदिनु भयो, के अरे राष्ट्रवादी सङ्गठन छोडेर राप्रपामा गइहाल्नुभयो। राप्रपा पटक पटक पञ्चायतकालदेखि अहिलेसम्म 60 वर्ष राप्रपाले खायो। सबभन्दा घात त्यहीँ भयो हामीलाई, सबभन्दा पीडा महसुस मलाई चाहिँ त्यहीँ भयो कि धर्म निर्वाह गरेका छैनन्, नभए यति लामो समय लाग्ने थिएन।
होइन, अब हामी अन्तिममा पनि छौँ। राज संस्था राजा फिर्काउने अन्तिम विकल्प चाहिँ के होला त?
अन्तिम विकल्प चाहिँ नि के हो भने अन्तर्राष्ट्रिय मामला, राजा नेपाली जनतालाई हटाएको, हामी नेपाली जनताले राजालाई हटाएको होइन, अन्तर्राष्ट्रिय शक्तिबाट केही हाम्रै भित्र परिचालन गरेर राजालाई हटाउने खेल खेले, षड्यन्त्र गरे, केही मान्छेहरूलाई मिलाएर, केही पार्टीहरूलाई मिलाएर, डोनेसन गरेर, जे जे गरेर।
राजा रहँदासम्म चाहिने विदेशी यहाँ चलखेल गर्न नपाउने, राजा हटाएपछि अनि यिनीहरूसँग चाहिने के पनि छैन, डलरको खेती गर्ने, डलर दिने, खाना दिने गरिआइहाल्ने, सबै गराए। राजा हटाए, रातारात चाहिँ नि घोषणा गरेर राजा गणतन्त्र घोषणा गरिदिए। त्यसकारण चाहिँ के हो भने राजा फर्किने भनेको त हामी आम नेपाली जनता अहिले सजग भइसकेका छौँ, राजा चाहिन्छ भनेर। राजाको सुरक्षा व्यवस्था नेपाली जनताले दिइरहेछन्। अहिले जहाँ पनि सरकारको सवारी हुन्छ विदेशतिर देशतिर, त्यहाँ हाम्रो कान खडा हुन्छ, हाम्रो नजर हुन्छ, त्यहाँ हाम्रो धर्म हुन्छ। त्यहाँ कति ठाउँमा पुग्न सकिन्छ, कति ठाउँमा पुग्न सकिन्न, नपुग्ने सक्ने अवस्थामा त्यहाँका साथीभाइहरू हुन्छन्। साथीभाइहरूलाई त्यहाँ सरकारको सवारी छ, सजग भएर काम गर भनेर चाहिँ नि म नेवरा भाती गरिहाल्छु। म मेरो धर्म जुन छ, एउटा नागरिकको धर्म मैले निर्वाह गरेको हुँ। म कुनै नेता होइन, नेता बन्नु पनि छैन, रक्षाको लागि। त यो अवस्थामा अब सबै देश विदेश जसले राजा हटाउने काम गरे उनीहरूले नै आत्मा गलानी महसुस गरे कि राजा हटाउनु नै हाम्रो लागि महाभुल भयो, ठुलो भुल भयो। अब त यो विश्व हामी खतरामा पर्यौँ। कसले जोगाइदिने, कसले कुन देशलाई कसले जोगाइदिने, कुन देशले जोगाइदिने? विश्व शान्तिको मेरुदण्ड नेपाल थियो राजा हुँदा। दुवै विशाल विश्वकै विशाल शक्ति राष्ट्र दुवैतिर, उत्तर दक्षिण, उहाँहरूको रक्षा कसले गर्ने? उहाँहरूको सशङ्कित अवस्था छ, कतिखेर कहाँ के हुन्छ भन्ने कुरो भयभीत छ। राजा हुँदाखेरि त्यो व्यवस्थामा उच्च सतर्कता हाम्रो देशमा सेनाले उच्च सतर्कता साथ चाहिने जनतालाई सुरक्षा व्यवस्था दिने, अन्तर्राष्ट्रिय मामला पनि हेर्ने। यहाँ कोही पनि कुनै पनि विदेशी शक्ति यहाँ देशमा चाहिने छिर्दाखेरि त्यसको लेखाजोखा हुन्थ्यो, अहिले लेखाजोखा छैन। कति देशका मैले बुझ्दाखेरि 55 राष्ट्रका चाहिने मान्छेहरू यहाँ अवैध काम गरिरहेका छन्।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा विक्रम झा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छु, ठिक छु।
केपी शर्मा ओली देशको लागि भगवान नभए पनि नेकपा एमालेको लागि भगवान हुन् भनिन्छ नि। भगवानको कुरा काट्न पनि मिल्दैन भने जस्तो कार्यकर्ता ती महाधिवेशन प्रतिनिधिहरूले भोट काटेनन्, फेरि भारी मतले विजय भए, ईश्वर पोखरेललाई धुलो चटाइदिए, इतर पक्षलाई सोत्तर बनाइदिए भनेको छ। कसरी लिनुभएको छ?
अब यी नेता त भगवान के हुन्थ्यो, तर उनको केही सीमित आसेपासेहरूको निमित्त मानेका होलान्, तर राष्ट्रको लागि, आम नेपाली जनताको लागि होइन।
तर केही भन्दा पनि भारी मतले विजय गरे नि, एमाले कार्यकर्ताले त भगवानै मान्दा रहेछन् नि, यसलाई त विश्वास गर्नु पर्यो नि हामीले, होइन र?
त्यो त के छ भने मान्छे एउटा शक्तिका पुजारी हुन्, एउटा शक्तिमा रहन्जेलसम्म आसेपासेहरू, कार्यकर्ताहरू, पालिएकाहरू ले चाहिने गरेका हुन्। अन्य आम नेपाली जनताका साझाको रूपमा भएन। कार्यकर्ताहरूको लागि आफ्नो नेतालाई मानेका हुन्। दोस्रो कुरा के छ भने अब यो हाम्रो देशमा राज संस्था राजा हुँदासम्म अन्तर्राष्ट्रिय मामला पनि हाम्रो देशमा त्यति हस्तक्षेप थिएन, बढेर गएको थिएन। राजाको समयमा परराष्ट्र नीति नै यति राम्रो थियो कि माने नेपाल जहिले पनि निर्भीक थियो। अब अहिले यी व्यवस्था, यी नेताहरू आफ्नो स्वार्थको लागि परराष्ट्र नीति पनि विदेशी स्वार्थमा निर्माण गरिदिए, बनाइदिए। त्यसको परिणाम के भयो भने भन्नुहुन्छ भने राष्ट्र नै खतरामा पुग्यो।
तर एमाले राष्ट्र बचाउने हो, विशेष गरी त ओलीले जिते मात्रै राष्ट्र बचाउने हो, राष्ट्र बाँच्ने हो भन्ने तर्क थियो एमालेका नेताहरूको। ओलीले जिते अब राष्ट्र बाँच्दैन।
होइन, उहाँहरू त राष्ट्रलाई गुमाउनु भयो, राष्ट्रिय स्वाधीनता गुमाउनु भयो, विदेशीहरू चाहिने यहाँ बढेर गयो, शक्ति राष्ट्रहरूको खेल मैदान भयो, षड्यन्त्र मैदान बनाए।
शक्ति राष्ट्रहरूको चाहिँ नि यति उद्गम भयो यहाँ नेपालमा, यति मचाए उहाँहरू शक्ति राष्ट्रहरूले, जो कि अब के भनौँ र यो विपत्तिको सीमा रहेन। नेपाली जनता को यस्तो भइसक्यो कि अब माने नेपाल रहँदैन भन्ने हामी नेपालीहरूमा यो चेतनाको विकास हुँदै आयो हेर्दाखेरि, र हामी अब रहेनौँ भन्ने नै हामीमा बोध हुँदै आउँदा अब राजा नै हाम्रो जीवन हुन्, हामीलाई त्यही बोध भयो, राजा नै हाम्रो जीवन हुन्, राजा भएन भने हाम्रो जीवन रहँदैन।
होइन, यो राजाको विषयमा हामी पछि जोडौँला, अहिले जल्लो बल्लो राजनीतिमै जाउँ। ओलीले देश बचाउँदैन नि त त्यसो भए अब एमाले नेताले भन्नुहुन्छ।
अब देश आफै नबाच्ने अवस्था भइसक्यो हो, घर दहन भइसक्यो, उहाँ छोडेर भाग्नुपर्ने अवस्था भयो। प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, उहाँकै शासन व्यवस्था थियो, उहाँकै सबै कुरा थियो त। त्यत्रो आन्दोलन कहाँबाट उभ्रियो र उहाँहरूप्रति नै जनता, अब जेनजी भनौँ जनतै हो, उहाँहरूप्रति नै प्रहार भयो। उहाँहरू नेपाली जनतालाई पनि सुरक्षा दिन सक्नु भएन, आफ्नो सुरक्षा त हुँदै भएन, सबै भयभीत भए।
जेनजी आन्दोलन, यो मुभमेन्ट, यो रिभोल्युसन पछि जुन किसिमले राज्यबाट युवा विद्यार्थीहरूको हत्या भएको थियो, त्यस पछाडि कोही कुशासकहरू, तानाशाहहरू भागेर जेन बचाउँदै गर्दा जेनजीहरूको माग पनि र धेरै जनताहरूको पनि एउटा बुझाइ थियो, पक्कै पनि अब केपी शर्मा ओली छानबिनको दायरामा आउँछन्, यो अन्तरिम सरकारले ल्याउँछ, केपी शर्मा ओली जेल जान्छन् भन्दै गर्दा आज महाधिवेशन जितेर आफैले ल्याएको रेलमा कुद्ने भइसक्यो नि सर, होइन र?
अब यो हास्यास्पद कुरा भइसकेको छ। यो उहाँहरूको चर्चा गर्दाखेरि, यो व्यवस्थाको चर्चा गर्दाखेरि उहाँले चाहिँ नि एउटा राज्यलाई बुझ्नु भएन। राष्ट्रवादी राज्यलाई बुझ्नुहुन्थ्यो भने उहाँहरूले त संवैधानिक राजा बहुदलीय व्यवस्था अन्तर्गत 47 सालको संविधानमा राजा त मानेकै हुन्न, अभिभावक मानेकै हुन्। अब राज्य र उहाँहरू आफ्नो पनि हितको लागि सम्झेको भए, अलिकति पनि उहाँहरूमा ज्ञान भएको भए, अलिकति दूरदर्शिता उहाँहरूमा भएको भए राजा हटाउने उहाँहरूले त्यो गर्नुहुने थिएन। अभिभावक गुमिसकेपछि को त अभिभावक? राष्ट्रपति प्रणालीमा अभिभावक त होइन, यो एउटा पार्टीको राष्ट्रपति, कहिले काङ्ग्रेसको, कहिले एमालेको अथवा अन्य पार्टीको। पार्टीगत हिसाबले राष्ट्रवादी हुँदैन, भएन, राष्ट्रहितमा भएन, जनताको हितमा भएन। त्यसै कारण यी सबै पढ्दै जाँदाखेरि लामै समय लाग्यो, तर हामी नेपालीहरूलाई राजमोह जागेर आयो भित्रैबाट। अब राजा हामीले फर्काउन सकेनौँ भने हामीमाथि बारुद पर्किन्छ।
राजा कहाँ फर्काउने, ओलीहरू फर्केर आए। एकछिन क्वेसनमा जाउँ, डाइभर्ट नगर्नुहोस् न तपाईँ, सर्फेसमा जाउँ। हामी राजाको राजसंस्थाको राजसंस्था पुनर्स्थापनाको कुरा पछि जोडौँला। ओली पक्राउ पर्ने ओली यसरी विजय भएर आउँदै गर्दा यो सरकार जिन्जीहरू कहाँनिर चुके भन्ने कुरा छ क्या यहाँ।
अब यो जेनजीहरू चुके किनभने जेनजीहरूमा पनि मतभिन्नता भयो र जेनजीले चाहिँ नि के भने अब जो केही आवाज हामीले सुन्यौँ, देख्यौँ कि माने यी भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुपर्छ भन्ने एउटा आवाज उहाँहरूको, दोस्रो चाहिँ नि व्यवस्था परिवर्तनको आवाज उहाँहरूको आयो। र अहिले अब भनौँ केपीजीको जुन उहाँ राष्ट्रप्रति र जनताप्रति अथवा उहाँको आफ्नो कार्यकर्ताप्रति, अगर कार्यकर्तालाई 10 जना कार्यकर्तालाई जोगाउँदैमा राष्ट्र जोगिन्छ, उहाँ आफू जोगिनुहुन्छ भन्ने कुरा होइन। राष्ट्रको अभिभावक जोगाउनु पर्यो।
र राष्ट्रको अभिभावक जोगायो भने आफू जोगिन्छ, राष्ट्र जोगिन्छ, राष्ट्र जोग्यो भने आफू जोगिन्छ। अब कार्यकर्ताबाट त उहाँहरू चल्न सक्नु त भएन। अब केही सीमित भनौँ, त्यो एउटा जस्तो हामी कुनै क्लबका साधारण सदस्य हुन्छौँ, क्लबका सदस्य हुन्छौँ, क्लबमा जान्छौँ, त्यस्तै हो पार्टी।
ओलीले जित्दा नेपाल आमा खुसी भएनन्, हाँसिनन् त्यसो भए।
हाँसिनन्। यो त झन् के हुन्छ भने हामीले नेपाली जनतामाथि थप विपत्ति आउँछ कि भन्ने भयभीत छ देशमा।
ए ओलीले एमाले अध्यक्ष जित्दा फेरि विकराल अवस्था आउँछ देशमा,
उहाँको कुरा मात्रै होइन, आमको कुरा गर्दाखेरि
जेनजी आन्दोलन जस्तै एउटा रणभूमि हुन्छ नेपाल।
विदेशी षड्यन्त्रबाट चलेका व्यक्तिहरू अथवा पार्टीहरू शक्ति राष्ट्रहरूको इसारामा चल्ने ती चाहिँ नि राष्ट्रघात हो, राष्ट्रघात हुन्। राष्ट्रलाई जोगाउन उहाँहरू सक्नुहुन्न। राष्ट्र जोगिएन भने उहाँहरू जोगिनु भएन नि त। राष्ट्र जोगियो भने उहाँहरू जोगिनुहुन्छ। त अहिलेको चुनावमा उहाँ जित्नु अथवा हार्नु भन्ने विषयमा चाहिँ नि हामी केन्द्रित हुँदाखेरि त्यो प्राप्त के हुन्छ? देशले के पाउने, जनताले के पाउने?
तर राष्ट्र जोगाउन सक्नुहुन्न भन्दै गर्दा कार्यकर्ता नेताहरू त जोगाएर राखेको रहेछ नि ओलीले, होइन?
कार्यकर्तालाई जोगाएर राख्नु चाहिँ नि भएको छ, त्यो कुरा हो, सत्य कुरा हो।
होइन, यत्रो जनताले लगभग तपाईँको 95% जनताहरूले ओलीलाई प्रहार गर्दै गर्दा, आलोचना गर्दै गर्दा अझ हत्यारा हो होइन, युवा विद्यार्थीको हत्या ओलीले नै गरेको हो भन्ने आरोप छ। यो अब पुष्टि त भएको छैन होइन, अनुसन्धानको पाटो सरकारले गर्ला या नगर्ला आफ्नै ठाउँमा छ। तर उनका कार्यकर्ताले त पत्याइदिए नि, भगवान् माने नि एक किसिमले।
उनका कार्यकर्ता त भगवान मान्ने स्वाभाविक हो, किनभने जीवन जीविका चलेछ। जीवन जीविका चलेछ भने त्यो मान्नु स्वाभाविक हो, आफ्नो नेतालाई मान्नु स्वाभाविक हो, नेता मान्नु। तर राष्ट्रको लागि नेता, जनताको लागि नेता हुनु भएन। व्यक्तिगत चाहिँ नि मेरो उहाँसँग अथवा कुनै पार्टीसँग, कुनै नेतासँग मेरो कुनै लगाव छैन, कुनै स्वार्थ पनि छैन। तर उहाँप्रति म पनि बालकोटमा बस्ने भएको हुनाले उहाँप्रति मेरो व्यक्तिगत रूपमा श्रद्धा छ, नभएको होइन। तर राष्ट्रियताको सवालमा चाहिँ नि आउनु पर्दाखेरि उहाँहरूप्रति चाहिँ नि आम नेपाली जनता नाराज बनेका छन्।
पार्टीलाई के होला त अब? ईश्वर पोखरेलहरू त हारेर गए, त्यो पुस्तान्तरणको बाटो पनि बन्द भयो होइन, नेतृत्वको परिवर्तनको बाटोहरू पनि बन्द भयो। विशेष गरी त अब जबसको बाटो अगाल्ने भनिएको थियो ईश्वर पोखरेलहरू होइन, विद्यादेवी भण्डारी त्यत्रो ब्याकबोनमा लाग्दै गर्दा पनि सफल नभइसकेपछि एमालेको नेतृत्व केपी शर्मा ओली, ओलीको विकल्प ओली नै भनेर कार्यकर्ताले नेतृत्वमा चयन गर्दै गर्दा एमाले अब कुन बाटोमा जान्छ त? अझै फैलिएर अब आउने चुनावमा दुई तिहाईको फड्को मार्ने हो कि पतनको दिशातिर जान्छ?
होइन, पार्टीहरू पतनको दिशामा गइसकेका छ, किनभने अन्तर्राष्ट्रिय नजर पनि छ नेपालमा, शक्ति राष्ट्रहरूको पनि नजर छ नेपालमा। हामी नेपाली जनताको पनि आफ्नो जीवन यी पार्टीहरूले नाश गरे, विनाशको बाटोमा धकेलेर ल्याए भनेपछि देशभित्र पनि विदेशभित्र पनि उहाँहरूको नैतिकता गुमिसकेको छ।
यसै गरी चुनाव जित्नु अनि सरकारले एक्सनमा नउत्रिनु, बयानको लागि पनि अहिलेसम्म बोलाउन नसक्नु एमालेकै नेताहरूको दाबी थियो। यो महाधिवेशनबाट ओलीले बहुमतले जितेर आउँछन्, संसद बिउताउँछन्, त्यसपछि खाने प्रधानमन्त्री ओलीले नै हुन्, त्यस पछाडि जुन जेनजीका लिडर भनेर फ्रन्टमा देखिएका छन् तिनीहरूलाई पनि जेल हाल्ने हो। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीदेखि कुलमान घिसिङ, महावीर पुन, जगदीश खरेलदेखि लिएर तपाईँको अर्थमन्त्री रामेश्वर खनाललाई पनि जेलै हाल्ने, अझ बालेन्द्र रविलाई सुद्धा जेल हाल्छन् भन्थे। यो सम्भावना छ त? अब मिलिसक्यो, फेरि यहाँ अध्यक्ष जितेर आइसक्यो, यो त गाह्रो भयो नि अब होइन। क्रान्तिकारीहरू यहाँ जसले जिते उनीहरू पो जेल जाने भयो त यहाँ।
अब उहाँ आफै जेल जानको लागि बाटो खुला भएको छ।
उहाँ आफै बयान दिँदा दिँदा थकित हुने अवस्था आइसकेको छ। अब उहाँ कसलाई जेल हाल्नुहुन्छ, आफै जानुहोला जस्तो अवस्था देखा परेको छ।
अब अध्यक्ष भएको मान्छे यत्रो अब मान्छेको समर्थन, अब हिजो अस्ति भाग्दै गर्दा निरीह हुँदा त उठेर आए, त्यत्रो काउन्टर दिए महेश बस्नेतदेखि ओलीदेखि झुकेनन् भने अब ओलीलाई छुन सक्छ? ओली त करेन्ट भयो नि, अब छोयो कि गयो?
होइन, एउटा पार्टीको करेन्ट हुनुभयो, एउटा पार्टीभित्रमा पनि सर्वसहमतिबाट त हुनु भएन। एउटा पार्टीको चाहिँ नि अब देशमा 117वटा पार्टी छ, त्यसमध्येका एउटा पार्टी उहाँ हो, त्यसमा उहाँको चाहिँ नि आफ्नो सर्वसहमतिबाट त हुनुभएको छैन।
त्यो त भोटिङै तपाईँको गिनिज बुकमा रेकर्ड राख्ने भयो। यत्रो घन्टा हेर्नुहोस्, 2227 भोट झार्नलाई 24 घन्टा बेसी लाग्यो।
पार्टीभित्रमा ओलीजीको मुकाबला अरूले गर्न सक्दैन, त्यो पार्टीभित्रको कुरा गर्दा राष्ट्रलाई अलग राखौँ, पार्टीभित्रमा उहाँलाई कसैले पनि हस्तक्षेप गर्न सक्दैन, उहाँको मुकाबला चाहिँ गर्न सक्दैन, यो कुरो जगजाहेर छ। तर पार्टी फलेर देशलाई प्राप्त के भयो, नेपाली जनताले के प्राप्त गरे, देशले के प्राप्त गर्यो, राजा हटाएर के प्राप्त गर्यो, सवाल यहाँ उब्जेको छ। त्यसै कारण चाहिँ के हो भने उहाँ मैले धेरै साथीहरूले मसँग ठाउँ ठाउँमा प्रश्न गरे कि को जित्छ, ओलीजी उहाँ जित्ने कि उहाँ जित्ने, उहाँको प्रतिस्पर्धामा भइराखेको छ। मैले भने उहाँको विरोधी हामी चाहिँ होइन, तर विषयवस्तुले जे भन्छ त्यही भन्नुपर्छ। हामी
व्यक्ति विरोधी नभए नि प्रवृत्ति विरोधी त हो नि।
प्रवृत्ति विरोधी हो, हामी प्रवृत्ति विरोधी हौँ, व्यक्ति विरोधी होइन। त उहाँको चाहिँ के भने उहाँको जुन सञ्जाल छ त्यो सञ्जाल यति बलियो बनाइसक्नु भएछ, पटक पटक प्रधानमन्त्री र उहाँको बोली विचार पनि के छ भने उहाँहरूको आफ्नो पार्टीभित्र प्रभावित केही छ र अर्थ पनि छ, अर्थ सम्पन्न पनि, सब कुरा केही अप्ठ्यारो पर्दाखेरि त्यहीँ जाने हो, उनका आफ्नो जो छ त्यो सबैको भरण पोषण, जसको भरण पोषण भइराखेको छ त्यो पार्टी जिन्दाबाद, नेता जिन्दाबाद, जसको छैन निषेधको राजनीतिले देश जनता बर्बाद भयो। राजा निषेधको राजा राजनीति होइन, राजा त अभिभावक हुन्। यही फरक छ दलीय गणतान्त्रिक सिस्टम र राजतन्त्रात्मक प्रणालीको सिस्टम। यही सिस्टम के छ भने फरक छ। कति फरक छ भने त्यो कहिले पनि गणतन्त्रको अनुहार देख्न नपरोस्। भगवानसँग हामीले यही प्रार्थना गर्छौँ, आमले चाहिँ यही प्रार्थना गर्छन्, महसुस गरेका छन्। जहाँ म हिँड्छु देशभरि, कतै कुनै जिल्ला पुग्न पनि सक्छु, कुनै ठाउँमा गएर साथीहरू जो छन् 10-20 जना, 150 जना, अथवा फेसबुकहरू छ अहिले त सामाजिक सञ्जालहरू
तर अहिले राजाका भक्तहरूभन्दा पनि दलका नेताका भक्तहरू, हनुमानहरू, झोलेहरू धेरै भइसके नि होइन र?
कहाँ छ खोइ, 5000 मान्छे थिएन, 50,000 भनेर हल्ला। अब त्यो मिडियाहरूले चाहिँ नि भाइरल गरिदिन्छ होइन, त्यो त फेक मिडिया बनाएर त्यो हामी सबैले बुझिसकेका छौँ।
त्यो त फेक भिडियो बनाएछन् नि, फोटो बनाएछन्, एआई भिडियो बनाएछन्। त्यो त महेश बस्नेतले स्वीकारे नि त्यो त।
त्यस कारण यो के छ भने अब उहाँहरूको बिदा हुने बेला आइसकेको छ। दलीय र गणतन्त्र यो बिदा लिने बेला आइसकेको छ। जनताबाट बिदा पाउनु राम्रो कुरा हो, उहाँहरूले बिदा लिनु राम्रो कुरा हो, अभिभावकसँग सामञ्जस्य बढाउनु राम्रो कुरा हो। देश बचाउने हो भने श्री 5 महाराज सरकार
एकैछिन त्यसमा हामी पछि जोडिन्छौँ। जस्तो एउटा छ नि भाइरल डायलग, हिरोको खेल पछि आउँछ भने जस्तो जेनजी आन्दोलन पश्चात त्यतिखेरका काठमाडौँका सिडिओ होइन, गृह सचिव, नेपाल प्रहरीको आइजिपी, सशस्त्रको आइजिपी लगायत सेनालाई पनि, सेना प्रमुखलाई पनि यो छानबिन समितिले बयानको लागि बोलाइसक्यो भनिसकेपछि अब दुईटा हिरोहरू रमेश लेखक र केपी शर्मा ओली बाँकी छन्, अब बयानमा लान्छ कि?
होइन, बयानमा त अब जाने कुरा भइसक्यो नि, तयार भइसकेको छ पत्र।
होइन, गौरीबहादुर कार्कीले त तपाईँको एक हप्तापछि बोलाउनु पर्छ भनेर सरकारलाई इन्फर्म गराए भन्ने कुरा छ। अब ओली जान्छन् कि जाँदैनन् त अब बयान दिन?
होइन, अब कानुनी राज्य हो नि त, माने पनि नमाने पनि अन्तिम खेल त आयो नि, अब त्यो त मान्नै पर्छ।
अन्तिम खेल त आयो नि त हिरोहरूको।
सर्वोच्चले न्यायपालिकाले कतै नोटिस जारी गरेको छ भने त्यो अनुसार त जानु पर्यो, त्यो नोटिस अनुसार चल्नु पर्यो। नभए कानुनी राज्यको त उल्लङ्घन हुन्छ, मानहानि हुन्छ, कानुनी राज्यको मानहानि हुन्छ, त्यो त स्वीकार्ने अवस्था आउँछ। त्यसकारण यो त्यतिको कुरा त उहाँहरूले बुझ्नुभएको छ, जानुपर्छ, जानुहुन्छ। अब उहाँहरू कटघारामा पुग्ने अवस्था, अब ठुलो माछा हल्ला थियो नि, ठुलो माछा समात्ने समात्ने भनेपछि अब ठिक लाइनमा आउँदैछ सबै।
होइन, यो बयान नदिँदा निर्दोष साबित हुन्छ कि दोषी हुन्छ?
होइन, बयान नदिँदाखेरि त दोषी साबित भइहाल्छ नि। चोर भाग्यो भने कटघाराबाट भाग्यो, कटघारामा नपुग्नु र भाग्नु भनेको त त्यो चोर प्रमाणित त्यसै भइहाल्छ,
चोरेर न भाग्यो,
चोरेर नै भाग्यो। त्यसकारण भाग्नु चाहिँ हुँदैन, कटघारामा जानुपर्छ। भागेर कहाँ जाने? तपाईँ संसारमा कतै पनि गयो भने ऊ दक्षिण कैयौँ समातेर ल्याएको छ, होइन, नाम किन लिउँ,
इन्टरपोल लगाउँछ।
जहाँ भागेर गए भने पनि समातेर ल्याइहालिन्छ, सुपुर्दगी नेपाललाई गरिहाल्छ। त्यसकारण के हो भने अब संसार पनि कन्सियस भइसकेका छन्, हामी नेपाली जनता पनि कन्सियस भइसकेका छौँ यस विषयमा। जुन दुर्दशा हामीले विगत 35 वर्षदेखि भोग्नु परेको छ, त्यसकारण उहाँहरूको अब बाटो खुलिसकेको छ, अब जेलको ढोका पनि खुला भइसकेको छ।
जस्तो अब यो अन्तरिम सरकारले पनि चाहे अनुसारको काम नगर्नु, होइन, जेनजी विद्रोह सफल भइसकेपछि त्यसलाई पनि हाइज्याक गर्नु, विदेशी सेटिङ भयो, विदेशीको इसारामा चल्यो, एनजिओ आइएनजिओले नि हालिमुहाली गरे भन्ने आरोप लाग्दा लाग्दै पछिल्लो समय ज्ञानेन्द्र शाह रानी शुद्ध लिएर इन्डिया भ्रमणमा सुटुक्क निस्किए भन्ने कुरा छ।
कसैले पनि
यसले नेपालको राजनीतिमा केही उथलपुथल ल्याउँछ? भू राजनीतिले केही असर गर्छ? केही छ?
अब राजाको सवारी, राजसवारी देशमा होस् अथवा विदेशमा होस्, बडो मार्मिक विषय छ यो। नेपाली जनता दुःख पाइराखेको राजालाई कसरी सहेर बस्ने? देश रहने नरहने, देश कुन बेला द्वन्द्वमा फस्ने, कुन बेला धार्मिक युद्धमा फस्ने, कुन बेला गृहयुद्धमा फस्ने, अन्तर्राष्ट्रिय मामला उत्तिकै छ करिकराउ नेपालको सन्दर्भमा भनेपछि राजालाई चैन छ। त्यसकारण राजा 24 घन्टा चिन्तित, नेपाल कसरी बचाउँ, कसरी जोगाउँ, नेपाली जीवन कसरी रक्षा गरौँ, पीडा बोध भइराखेको अवस्थामा हामीले बेला बेलामा देखिराखेको छु, आँखा रेसाइराखेको। यो पीडा मलाई पनि बोध हुन्छ, राजाको आँखा रेसाउनु। त यो देशभित्र पनि कतै भ्रमण हुँदाखेरि, देश बाहिर पनि भ्रमण हुँदाखेरि यी कुरा छ नेपालीको रक्षाको विषयमा, नेपालको रक्षाको विषयमा। यसै प्रसङ्गमा कुनै किसिमको राजाको साथमा आजसम्म चाहिँ नि हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा, राष्ट्रिय अन्तर्गत पनि, अन्तर्राष्ट्रिय अन्तर्गत पनि राजाको सम्मान उत्तिकै छ,
त्यो सम्मानको पाटो होइन, होइन, राजाको सवारी आफ्नै ठाउँमा होला।
गौरवमय छ।
नेपाल त विशेष गरी अब भू राजनीतिले असर गरेको छ। दक्षिण उत्तरदेखि तपाईँको पश्चिमाहरूले पनि आँखा गाड्दै गर्दा यो राजनीतिले जुन अहिलेको भ्रमणले नेपालको राजनीतिमा केही उतार चढाव ल्याउन सक्छ?
होइन, अब नेपाल पुरानो अवस्थामा नेपालको आफ्नै स्थानमा उभिनुको लागि त्यो तयारीका कुरा हो। अब उत्तर दक्षिण पनि नेपालबाट सशङ्कित कुन बेला के हुन्छ
अमेरिका छिर्ने पो हो कि अमेरिकी सेना छिर्ने पो हो कि
त्यो छिरिसक्यो। अब ऊ त एकैचोटि लडाकु विमानहरू लिएर उत्रिन मात्रै बाँकी छ। उसका जुन आफ्नो सञ्जाल छ त्यो देशभित्रका सबै डिजाइन बनाएर, देशभित्रका डिजाइन बनाएर उसलाई प्राप्त भइसकेको छ कुन अवस्थामा हामी जाने। अब यो जुन अलिकति ढिलो उहाँहरूको आफ्नो कारणले पनि र यो हाम्रो विमानस्थल जुन विमान मार्ग जुन छ त्यो विमान हाम्रो विमानस्थल जुन छ त्यो थाम्न नसकेर उहाँहरूको जुन विमान आउँछ त्यो थाम्न नसक्ने भएको अवस्थाले विलम्ब भएको मात्रै हो। नभए अब उनीहरू अन्यतिर पनि खोजिराखेका छन्। नेपालभित्रको जस्तो विमान उहाँ चाइनाले बनायो विमान मार्ग स्थल के अरे पोखरामा, अब त्यहाँ थाम्ने खालकै बनाएका छन्। यी सब कुराहरू नजिक नजिक अवस्था छ। देश हाम्रो हातमा रहँदैन, हाम्रो हातमा रहँदैन। यो बम बारुदको खजाना करिब करिब भइसकेको अवस्था छ। बारुदमा हामीलाई भुटिदिने, पहिले त हामी नै भुटिने हो, पहिले हामी माथि नै वार हुन्छ, त्यसपछि अनि त्यहाँबाट उनको जुन मिसन छ त्यो मिसनमा अगाडि बढ्दाखेरि अन्तर्राष्ट्रिय मामला प्रभावित हुन्छ।
होइन? के अब राजा राष्ट्र संस्था फिर्केर मात्रै नेपालको अस्तित्व जोगिने हो त?
राजा फर्क्यो भने मात्रै राजासँग नेपालको अस्तित्व जोडिएको छ। नेपाल रहने भनेको चाहिँ नि राजा नै हुन्, राजा पिता हुन्, राजा राष्ट्रदाता हुन्, राष्ट्र निर्माता हुन्, राष्ट्रका मार्गदर्शन हुन्।
राजा सबैका साझा हुन्।
राजा सबैका साझा, सबै नेपालीका। राजाले चाहिँ नि यो पार्टीको हो त्यो पार्टीको हो भनेर चाहिँ नि राजासँग त्यो कुरा आउँदैन, सबै नेपाली हुन्। राजा केपीजी पनि राजाको लागि नेपाली हुन्, प्रजा हुन्। काङ्ग्रेसका नेताहरू शेरबहादुर अथवा आदि इत्यादि जति छन् यी पार्टीहरू सबै राजाको लागि चाहिँ नि प्रजा हुन्, प्रजा हुन्। त्यही भावनाले आफ्नो देशमा तर प्रजा त हुन्, राष्ट्र मास्न पाइँदैन नि, राष्ट्रको विरुद्धमा चलखेल गर्न पाइँदैन। जनतामा पनि जनताको विरुद्धमा कोही पनि कुनै किसिमको काम कारबाही गर्न मिल्दैन, जनतालाई दुःख दिन कसैले पनि मिल्दैन। जसरी अहिले छुट भएको छ त्यो चाहिँ नि राजाको कालमा हुँदैन, छुट पाइँदैन। छुट पाइन्छ के विषयमा भने राम्रो काम गर्नुहोस्, देशको निम्ति काम गर्नुहोस्, जनताको हितको निम्ति काम गर्नुहोस्, त्यसमा छुट छ। तर जनता लुट्न पाइँदैन, जनता हत्या गर्न पाइँदैन, जनताप्रतिको कुनै किसिमको क्रूर भावना राखेर ठगी धन्दा कुनै केही गर्न पाइँदैन। हाम्रो देशको राज्य व्यवस्था राजासहितको चाहिँ नि राज्य व्यवस्था अभिभावकीय व्यवस्था हो, अभिभावक कानुनी राज्य हो। अहिले क्याबिनेटमा बसेर चाहिने अहिले आफ्नो आफ्नो अनुकूलको चाहिने क्याबिनेट डिसिजनबाट चाहिने पास गरिहाल्ने, त्यहाँ त्यसरी हुँदैन। जनतालाई कतै अप्ठ्यारो पर्ने, देशलाई कतै अप्ठ्यारो पर्ने भयो भने कुनै कानुनले गरेर त्यो कानुन परिमार्जन गर्नको लागि त्यो चाहिँ हुन्छ। तर उहाँहरूले त आफ्नो लागि चाहिँ नि आफ्नो स्वाधीनताको लागि, आफ्नो समृद्धिको लागि, आफ्नो जीवनको रक्षाको लागि, आफ्नो सबै आफ्नो लागि। राजाको समयमा त्यो हुँदैन। जनताको लागि, देशको लागि, देशको रक्षाको लागि, जनताको रक्षाको लागि, जनताको समृद्धि, राष्ट्रको समृद्धिको लागि, जीवनको लागि राजाको समय त्यो हो। त्यसकारण के हो भने यी सबै मैले त बहुदल आउँदैखेरि योगी नरहरिनाथ राष्ट्रगुरु उहाँसँग र राजेश्वर देवकोटासँग गएर रुएँ, यो रहेन। अब विदेशी हस्तक्षेप त्यहाँबाट प्रारम्भ भयो। बडो चोट मलाई महसुस भयो, दरबार कमजोर भयो, बहुदलीय व्यवस्थाले दरबार कमजोर भयो, राजा कमजोर बनाए।
होइन, यहाँ सुन्नु न, दरबार कमजोर हुँदा जनता नै कमजोर हुँदा रहेछन्।
दरबार कमजोर भएपछि त घरबार कमजोर भयो नि, प्रभावित भयो नि। दरबार कमजोर भयो भने घरबार प्रभावित भयो, घरबार चाहिँ नि विपत्तिमा परे, कोही हेर्ने भएन।
देश विपत्तिमा पर्यो, देशप्रति कसैको चिन्ता भएन। राजालाई अन्तमा गएर बिदा गरिदिएँ। म त्यहीँ ढोकैमा थिएँ। राजा जुन दिन बिदा होइबक्स्यो दरबार पत्रकार सम्मेलन गरेर, म 20-25 जना साथीहरू लिएर राजा आज दरबार छोडिबक्सिन्छ। बडो पीडा महसुस भयो मलाई। म त्यहाँ साथीहरूलाई लिएर गएँ, मेरै अगाडि राजाले बेइज्जत गरे। त्यो पीडा मलाई अहिलेसम्म बोध हुन्छ।
त्यो माहौल।
राजा मेरै सामने, हाम्रै सामनेमा राजाले त्यत्रो बेइज्जत गरे, बडो पीडा भयो। आफ्नो आमा बुवाभन्दा पनि राजाले बढी माया गरेको मान्छे म। त्यसकारण चाहिँ के हो भने यो पीडा बोध चाहिँ नि जसले जानेछ गरेछ उसैलाई थाहा छ।
अहिले ज्ञानेन्द्र सरकारसँग हजुरको सम्बन्ध निकटता चाहिँ कस्तो छ त?
वीरेन्द्र सरकारसम्म चाहिँ नि त्यति मेरो चाहिँ नि अब सवारीमा म जान्थेँ, युवा थिएँ म, सवारीमा जान्थेँ त्यो भेटमा। तर त्यस्तो चुनौती थिएन त्यतिखेर। राजा हुँदा त्यस्तो चुनौती थिएन। अन्तर्राष्ट्रिय मामला चाहिँ नि गहिरो थियो। हाम्रो देशमा राजा दरबारलाई प्रभावित कसरी पार्ने भन्ने एउटा चुनौती चाहिँ नि थियो। त्यो पछि आएर मैले थाहा पाएँ, बहुदलीय व्यवस्था आएपछि पञ्चायतमा थाहा पाइनँ। र राजाप्रति यति माया पनि मलाई केही थाहै थिएन। राजा हुन्, राजा देवता हुन्, भगवान् हुन्। जसरी हाम्रो पुर्खाहरूले चाहिँ नि घरमा फोटो राख्ने गरेका थियो, गर्नुहुन्थ्यो, फोटो राख्नुहुन्थ्यो राजा रानीको, त्यति बुझ्थे। जब यो बहुदलीय व्यवस्था आयो त्यसपछि यो कुराको चाहिँ नि चुभ्यो मलाई। मैले घर परिवार छोडेर अनि जिल्ला जिल्ला हिँड्न थालेँ। मेरो सम्पत्तिले अर्थले भ्याएसम्म म हिँड्न थालेँ। दुईजना चारजना साथीहरू बनाउँदा बनाउँदा यो समयले पनि गर्नुपर्ने रहेछ, तर चुप लागेर बस्ने अवस्था रहेन मेरो। म जिल्ला जिल्लातिर जाने, जति जिल्लामा जान सक्यौँ, साथीहरू हुनुहुन्छ अहिले पनि। 62-63 जिल्ला हाम्रो सङ्गठन राष्ट्रवादी बनायौँ हामीले। राजेश्वर देवकोटाको अध्यक्षतामा योगी राष्ट्रगुरु योगी नरेन्द्रनाथसँग पनि 5-7 जिल्ला हिँडेँ। त्यसपछि उहाँ बिरामी भइहाल्नुभयो। उहाँ राष्ट्रगुरु योगी नरेन्द्रनाथ मलाई चुभिराखेको छ अहिले पनि। 2 वर्ष जुन सङ्गत गरेँ मैले उहाँसँग, 4 वर्ष मैले महसुस गरेँ, एकजना मान्छे मैले पाइनँ। यो गर्नुपर्छ। आफू केही समय अब देश बचाउनुको लागि, राजा बचाउनुको लागि, दरबार बचाउनुको लागि हाम्रो पनि योगदानको आवश्यकता छ। हामीले पनि बचाउनुपर्छ, हाम्रो पनि धर्म हो, नागरिक धर्म निर्वाह गर्नुपर्छ भन्ने मैले पाइनँ। उहाँ पाएँ। राजेश्वर देवकोटा पनि अन्तमा गएर उहाँले पार्टी छोडिदिनु भयो, के अरे राष्ट्रवादी सङ्गठन छोडेर राप्रपामा गइहाल्नुभयो। राप्रपा पटक पटक पञ्चायतकालदेखि अहिलेसम्म 60 वर्ष राप्रपाले खायो। सबभन्दा घात त्यहीँ भयो हामीलाई, सबभन्दा पीडा महसुस मलाई चाहिँ त्यहीँ भयो कि धर्म निर्वाह गरेका छैनन्, नभए यति लामो समय लाग्ने थिएन।
होइन, अब हामी अन्तिममा पनि छौँ। राज संस्था राजा फिर्काउने अन्तिम विकल्प चाहिँ के होला त?
अन्तिम विकल्प चाहिँ नि के हो भने अन्तर्राष्ट्रिय मामला, राजा नेपाली जनतालाई हटाएको, हामी नेपाली जनताले राजालाई हटाएको होइन, अन्तर्राष्ट्रिय शक्तिबाट केही हाम्रै भित्र परिचालन गरेर राजालाई हटाउने खेल खेले, षड्यन्त्र गरे, केही मान्छेहरूलाई मिलाएर, केही पार्टीहरूलाई मिलाएर, डोनेसन गरेर, जे जे गरेर राजा रहँदासम्म चाहिँ नि विदेशी यहाँ चलखेल गर्न नपाउने, राजा हटाएपछि अनि यिनीहरूसँग चाहिँ नि केही पनि छैन, डलरको खेती गर्ने, डलर दिने, खाना दिने गरिआइहाल्ने, सबै गराए। राजा हटाए, रातारात चाहिँ नि घोषणा गरेर राजा गणतन्त्र घोषणा गरिदिए।
त्यसकारण चाहिँ के हो भने राजा फर्किने भनेको त हामी आम नेपाली जनता अहिले सजग भइसकेका छौँ, राजा चाहिन्छ भनेर। राजाको सुरक्षा व्यवस्था नेपाली जनताले दिइरहेछन्। अहिले जहाँ पनि सरकारको सवारी हुन्छ विदेशतिर देशतिर, त्यहाँ हाम्रो कान खडा हुन्छ, हाम्रो नजर हुन्छ, त्यहाँ हाम्रो धर्म हुन्छ। त्यहाँ कति ठाउँमा पुग्न सकिन्छ, कति ठाउँमा पुग्न सकिन्न, नपुग्ने सक्ने अवस्थामा त्यहाँका साथीभाइहरू हुन्छन्। साथीभाइहरूलाई त्यहाँ सरकारको सवारी छ, सजग भएर काम गर भनेर चाहिँ नि म नेवरा भाती गरिहाल्छु। म मेरो धर्म जुन छ, एउटा नागरिकको धर्म मैले निर्वाह गरेको हुँ। म कुनै नेता होइन, नेता बन्नु पनि छैन, रक्षाको लागि। त यो अवस्थामा अब सबै देश विदेश जसले राजा हटाउने काम गरे उनीहरूले नै आत्मा गलानी महसुस गरे कि राजा हटाउनु नै हाम्रो लागि महाभुल भयो, ठुलो भुल भयो। अब त यो विश्व हामी खतरामा पर्यौँ। कसले जोगाइदिने, कसले कुन देशलाई कसले जोगाइदिने, कुन देशले जोगाइदिने? विश्व शान्तिको मेरुदण्ड नेपाल थियो राजा हुँदा। दुवै विशाल विश्वकै विशाल शक्ति राष्ट्र दुवैतिर, उत्तर दक्षिण, उहाँहरूको रक्षा कसले गर्ने? उहाँहरूको सशङ्कित अवस्था छ, कतिखेर कहाँ के हुन्छ भन्ने कुरो भयभीत छ। राजा हुँदाखेरि त्यो व्यवस्थामा उच्च सतर्कता हाम्रो देशमा सेनाले उच्च सतर्कता साथ चाहिने जनतालाई सुरक्षा व्यवस्था दिने, अन्तर्राष्ट्रिय मामला पनि हेर्ने। यहाँ कोही पनि कुनै पनि विदेशी शक्ति यहाँ देशमा चाहिने छिर्दाखेरि त्यसको लेखाजोखा हुन्थ्यो, अहिले लेखाजोखा छैन। कति देशका मैले बुझ्दाखेरि 55 राष्ट्रका चाहिने मान्छेहरू यहाँ अवैध काम गरिरहेका छन्। 55वटा देशका मान्छेले नागरिकले अवैध काम गरिरहेछन्, कति जेलमा पनि छन्, कति भागिरहेछन्, कति के, यो अवस्था छ। कुनै किसिमको चाहिँ नि अब परराष्ट्र नीतिमा एउटा हुन्छ नि, त्यो रहेन। विदेशीको लागि परराष्ट्र नीति भयो, खुला भयो ढोका सबै, जो आए पनि भयो, जो जसले जे गरे पनि भयो। अब विमान आउँछ उनका, अमेरिकन विमान आउँछ, कसैले हाम्रो सरकारलाई केही छैन, हाम्रो सुरक्षा व्यवस्था चाहिँ नि त्यहाँ जानै सक्दैन। सुरक्षाले त्यो के आयो आएन भन्ने कुरो हेर्नै पाउँदैन। आयो त्यहाँबाट एम्बेसी भारतीय के अरे अमेरिकन दूतावास गयो। भनेपछि यो कुराहरूले त कति पोलिराखेको अवस्था छ। आफ्नो के गर्नु, यो देशलाई जोगाउनु पर्यो, राजा जोगाउनु पर्यो, राजा ल्याउनु पर्यो, राजा फर्काउनु पर्यो। गर्दा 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 अब चाहिँ नि के भयो भने अन्तर्राष्ट्रिय मामला पनि राजाप्रति नजिक छ
नेपालमा राज संस्था फिर्काउन सबै लागि पऱ्यो।
सबै। अब रेफरेन्डमको कुरा राज संस्थाको विषयमा, राजाको विषयमा चाहिँ गर्दाखेरि त्यो चाहिँ नि कुरा उच्चारण गर्नेहरूले, त्यो रेफरेन्डम गर्ने उच्चारण गर्नेहरूले सोच्नु पर्दछ। र हाम्रो राज संस्था राजा कतैबाट आएको होइन। राष्ट्र नै निर्माण गरेर निर्माणदाता अभिभावक मातापितालाई जनमत सङ्ग्रह गर्ने भविष्य के हुन्छ? अहिले पनि षड्यन्त्र छ। यो जनमत सङ्ग्रहको कुरा उठ्दाखेरि म झस्किन्छु बेला बेलामा। जनमत सङ्ग्रह चाहिने कुन विषयमा गर्न हुने, कुन विषयमा गर्न नहुने हाम्रो कुरा हो। हामी जनता सुरक्षित कहाँ छौँ भन्ने कुरो हामीले त्यो विषयलाई आत्मसात गर्नुपर्छ। राजाको विषयमा, राज संस्थाको विषयमा जनमत सङ्ग्रह चाहिने भविष्य खतरा हुन्छ, भविष्यमा गएर पुनः फेरि षड्यन्त्र हुन्छ। जनमत सङ्ग्रह गरेर चाहिने राजा राज संस्था आएको होइन हाम्रो। जनमत सङ्ग्रहको विषय चाहिने त्यहाँ हामीले आफ्नै लागि, आफ्नै हामी नेपाली जनताले चाहिने आफ्नै गौरवको लागि जनमत सङ्ग्रह गर्ने हो भने भोलि गएर भविष्यमा त्यसको परिणाम के हुन्छ? फेरि षड्यन्त्र। अहिले त राजा फर्किने अवस्था निश्चित भयो। अन्तर्राष्ट्रिय मामला पनि राजाको साथ, अन्तर्राष्ट्रिय शक्ति पनि राजाको साथ भएको हुनाले, राष्ट्रभित्र पनि राजाको साथ भएको हुनाले अब विश्व शान्तिको निमित्त चाहिने यी सबै वातावरण बन्दैछ। यो सबै वातावरण विश्व शान्तिको निमित्त राजा फर्काउने कुरामा सबैको सहमति भइसकेको छ। आफ्नो भित्रमा अलिकति खिचोला छ, अब त्यो खिचोला भनेको चाहिँ नि त्यो बिस्तारै आफै साइड लागिहाल्छ, पाखा लागिहाल्छ।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना रहोस्।